नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु खरसाङ अनलाइन न्युजद्वारा प्रस्तुत लुकेको प्रतिभा कार्यक्रममा। र आज धेरै समयपछि फेरि हजुर समक्ष कलाकारलाई लिएर आएका छु, जसलाई तपाईँले सोसियल मिडिया मार्फत देखिराख्नु भएको छ, साथै खरसाङ बजारको विभिन्न भागमा भाइले देखिराख्नु भएको छ। र स्वागत गरौँ हाम्रो भाइलाई। स्वागत छ भाइ खरसाङ अनलाइन न्युजमा।
Thank you so much.
र भाइको शुभ नाम?
मेरो सिद्धार्थ मगर।
सिद्धार्थ मगर। कहाँ बस्नुहुन्छ?
म कालीमाटी घायाबारी।
घायाबारी। अनि हाल के गर्नुहुँदैछ?
म चाहिँ अहिले फिलहाल सिलगढी बिडी स्टुडियो, जुन हाम्रो बसन्त डान्स स्टुडियो छ, उहाँ चाहिँ एज अ कोरियोग्राफर काम गर्छु।
हजुर, हजुर।
अनि म यहाँ खरसाङ कलेज पनि पढ्दैछु। अनि लाइक I work in अब सानसानो मुभिजहरूतिर एज अ असिस्टेन्ट डाइरेक्टर हुन्छ, या फिर ब्याकग्राउन्ड आर्टिस्ट हुन्छ, या फिर एउटा कोरियोग्राफर हुन्छ, त्यस्तोतिर पनि म कता कता काम गर्दैछु पनि, त्यतातिर पनि।
अच्छा, it's very well and good है, you know. अनि भाइले क्लासहरू गर्नुभएको?
हजुर, मैले त गरेको छुइनँ। मैले actually it's like a funny incident भनौँ न। एकताल चाहिँ जस्ट I thought कि मलाई डान्स ट्राई गर्नु छ। अन्त मैले एकपल्ट ट्राई गरेँ। त्यो एउटा फनी वेमा चाहिँ गएर चाहिँ उयो भइदियो क्या। स्टार्टिङमा चाहिँ एउटा पर्फर्मेन्स गरेँ मैले। त्यहाँ चाहिँ अलिक हाँसउठ्दो हाँसउठ्दो अलिकति राम्रो थिएन डान्स भनौँ न मैले। त्यहाँबाट किन किन कुरा इगोमा आयो क्या अचानक। आफै मेरो माइन्डले भन्नु थाल्यो मलाई कि you started this, अब तैँले यो सुरु गरिस्, अब यसलाई आधी गल्ती छोड्नु चाहिँ सक्दैनस् तैँले। त्यहाँबाट मैले लकडाउनको टाइम थियो, म आफ्नो प्र्याक्टिस आफै गरिरहन्थेँ भित्र, no performance, not a still, एउटा सानो भिडियो पनि म हालिदिन्थेँ क्या, just I want to grow right now. मैले 2 साल आफ्नो बेस्ट दिएँ आफ्नो भित्रको भित्रै, न कसैले मलाई देख्यो। अनि त्यतिकै that's how I made my dance like this.
Different form of dance है?
हजुर, हजुर।
भाइको चाहिँ कुन चाहिँ हो?
Specially I started from the lyrical dance and I'm like still doing that, but nowadays चाहिँ I mix that, I make it like आजकल भन्छ ओपन स्टाइल फर्म भनेर, त्यसमा चाहिँ अब धेरै उयो फर्महरू फ्री भनौँ न, फ्री, एकदम फ्री स्पेस भन्छ नि, अब त्यस्तै खालके चाहिँ म गर्छु अहिले चाहिँ, लाइक लिरिकल फर्ममै।
Okay, did you try in reality show?
मैले एकताल रियालिटी सोमा लास्ट टाइम ट्राई गरेको मेरो डान्स युनिभर्समा नेपालमा। I got into four rounds, म फोर राउन्ड काटिसकेको थिएँ। अनि लास्ट एक राउन्डमा चाहिँ I had to be on the TV. त्यसमा चाहिँ सानो इन्जरी भयो मेरो। अन्त it make me cost क्या, it made me cost भनौँ न। त्यहाँदेखि चाहिँ I couldn't perform नै। त्यहाँबाट मेरो त्यो इन्जरीले गर्दाखेरि न म अगाडि सोमा बढ्नु पाएँ, न म के गर्नु पाएँ। That's it.
एउटा हुन्छ नि, भाइको अनुहार चाहिँ देखिरहेको, काहीँ न काहीँ मैले देखेको जस्तो मलाई पनि अनुभव भइरहेको छ है। अब किन भन्दाखेरि यो फेस सबैको मान्छेको सिमिलर हुन्छ, कतिजना अब संसारमा भनिन्छ नि सातजनाको अनुहार त्यस्तै त्यस्तै हुन्छ, तर भाइलाई मैले यहाँ खरसाङमा नै देखिरहेको। हुन त हामी खरसाङ सब डिभिजनमा नै पर्छौँ, तर अब काहीँ न काहीँ हामीले अथवा गाडीतिर ट्राभलिङ गर्दा हो कि अथवा यस्तो बाटो देखेको जस्तो पनि लाग्छ है। र विशेष गरी त हाम्रो दर्शकहरूलाई थाहा पनि भइसक्यो होला, उहाँलाई चिन्नु पनि हुन्छ होला होइन। अब किन भन्दाखेरि अब म सोसियल मिडियामा त्यति मतलब हेरिरहँदिनँ, टाइम पनि हुँदैन है। तर कतिजना सोसियल मिडियामा अब हाम्रो दर्शकहरूले हेरिरहेको भाइलाई अब चिन्नुहुन्छ होला, पर्सनली पनि चिन्नुहुन्छ होला है।
हजुर।
र एउटा कुरा है, विशेष गरी भाइलाई मैले अस्तिको दिन मात्र, दर्शक पनि अस्तिको दिन मात्र हाम्रो हाट बजारको डोको लाइनमा उहाँ एउटा पर्फर्म गरिराख्नु भएको थियो त्यहाँनिर है। अनि म पनि आश्चर्य भएँ, एउटा नौजवान केटा, एउटा कलेज पढ्ने केटा, वेल एजुकेटेड गाइज है, is dancing in street and is collecting some amount of money. अन्त के कारणको लागि चाहिँ मलाई पनि I was curious है, किन चाहिँ भाइले पैसा अब त्यो एउटा रुमालमा पैसा थापिरहेको। अनि मैले पनि तर भाइको पर्फर्मेन्स देखेर चाहिँ मलाई पनि भित्रबाट मैले पनि त्यहाँ कुछ दिनुपर्छ भन्ने मलाई जागेर आयो र मैले दिएँ होइन। अनि भाइले यो डान्स, स्ट्रिट डान्स गर्नु सुरु गर्ने चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
स्ट्रिट डान्स चाहिँ मैले अप्रोक्स अहिलेसम्म, फर्स्ट चाहिँ मैले सोचेँ I need to research. मलाई त्यो बानी चाहिँ लाइक धेरै डरलाग्दो छ। म केही चिज स्टार्ट गरेपछि म रिसर्च गर्छु क्या त्यो माथि पहिला। अन्त I research almost not much but 5 to 6 months चाहिँ I was into social, like अब के भन्छ त्यसलाई, गुगल हिस्ट्री यतातिर उतातिर पुरा रिसर्च गर्दै थिएँ क्या कि what street style means, खासमा चाहिँ के हो। मैले अब एक्सपिरियन्स त धेरै गरेको छु यो डान्सको जर्नीमा, मैले धेरै देखेको छु अब हिपहप, ज्याज, हाउस, के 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 देखिसकेको छु। त्यो स्ट्रिट स्टाइल पनि मैले देखेको थिएँ, तर I wanted कि म अझै यसलाई डिप गएर चाहिँ त्यहाँबाट चाहिँ म यसलाई लाइक केही कन्स्ट्रक्ट गर्न सक्छु भन्ने चाहिँ मैले सोचेको थिएँ। अन्त लाइक it's been more गरेको चाहिँ कमसेकम अप्रोक्स 9 मन्थ्स हुन आँट्यो।
9 months.
अनि I'm like really working. Last time 2 days ago एकजना चाहिँ लाइक ओल्ड लेडी थियो सिलगढीमा। अन्त I couldn't stop क्या, मैले 3 दिन उसलाई याद गरेँ, यही पास्ट 3 उयो डेजमा याद गरेँ कि के गर्नु हुँदो रहेछ। उहाँले चाहिँ यसो सब्जी वगेरा यस्तो यस्तो बेच्नु हुँदो रहेछ। अनि उहाँले चाहिँ बेग गर्नुभएको छैन नि त, आफ्नै बलबुतामा त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो।
बलबुतामा कमाएर खानुहुँदैछ।
अनि my video is coming होला, लिरिकको सिड च्यानलमा मेरो भिडियो आउँदैछ। I supported अलिकति, के भन्छ त्यसलाई, च्यारिटी, अलिकति मनी।
लिटल बिट कन्ट्रिब्युट
हजुर, कन्ट्रिब्युट गरिदिएँ। अनि I got some like राम्रो चिजहरू, just slippers, water bottles, they need that क्या। हाइजिन पनि तिनीहरूलाई इम्पोर्टेन्ट हो, किनभने अब फर their health much. अन्त मैले त्यो पनि गरेँ and I'm working with NGOs and I'm now planning कि स्वच्छ भारत अभियान यस्तो उस्तो सबैको हुन्छ, तर I want कि मेरो मम र ड्याडको नाममा चाहिँ फ्रम खरसाङ टु एटलिस्ट नसके पनि सुकुनासम्म चाहिँ मेरो मम र ड्याडको नाममा चाहिँ डस्टबिन होस् क्या, कि त्यति बेला चाहिँ टक्क मैला हाल्दाखेरि चाहिँ मेरो नाम नआए पनि एटलिस्ट उनीहरूको नाम आओस् क्या, किनभने त्यस्तै हुन्छ क्या जहिले पनि, क्रिएटरको नाम कहिले हुँदैन, तर त्यो प्रडक्टको नाम हमेसा हुन्छ क्या।
लिटरली भाइ, I got a goosebumps right now.
Thank you so much.
यति राम्रो सोच, अहिलेको हाम्रो युवा भाइ बहिनीकोमा यति राम्रो सोच राखेर उहाँहरू अगाडि बढ्नुहुँदैछ। उहाँले स्ट्रिटमा, बाटोमा नाचेर उहाँले केही रकम उहाँले कलेक्ट गरेर यस्तो जसले चाहिँ आफ्नो जीविका एउटा वृद्ध अवस्थामा पनि आफूले मागेर होइन, म काम गरेर खान्छु भन्ने जुन हौसला राखेर उहाँले काम गरेर खानुहुँदैछ, उहाँहरूको निम्ति भाइले दुई चार पैसा कमाएर उहाँलाई कन्ट्रिब्युट गर्नुहोस्। यति राम्रो उहाँले रिजन बताउनु भयो, हामीलाई पनि मन छुयो र एकदमै भाइको यो कार्य देखेर हामीलाई पनि होइन, कुछ गरौँ भन्ने एउटा इच्छा, एउटा जोस जागेर आएको जस्तो लाग्यो मलाई पनि है। हाम्रो दर्शकहरूलाई पनि त्यस्तै भइरहेको होला। एउटा सानो केटा भनौँ भने अहिले अब खरसाङ बजारमा एउटा कलेज पढ्ने स्टुडेन्ट अब स्टाइल गरेर हिँड्छ, सो अफ गरेर हिँड्छ नि त, कि कसो?
हजुर सर।
हातमा आइफोन बोकेर, होइन? तर हाम्रो भाइ नलजाइकन हाट बजार, खरसाङ बजारको गल्लीमा नाच्दै गरेको हुन्छ रुमाल ओछ्याएर। यो चाहिँ एकदमै ह्याट्स अफ टु you भाइ क्या। यति चाहिँ मैले अब कहिले पनि देखेको थिइनँ, किनकि एउटा पढ्दै गरेको स्टुडेन्टले आफ्नो क्लासमेटहरू है, अब हुन्छ नि त क्लासमेटहरू, कलेजमा कोएड हुन्छ है, केटी साथीहरू पनि हुन्छ।
अफकोर्स दादा।
है, उसले देख्छ, त्यो छैन नि त भाइकोमा, होइन? त्यो चाहिँ हाम्रो भाइ बहिनीहरूले सिक्नुपर्छ, यसरी नै अगाडि बढ्नुपर्छ र भाइलाई सबैले साथ सपोर्ट गरिदिनु होला। यति ह्यान्डसम ट्यालेन्टेड हुनुहुन्छ होइन, भाइको गर्लफ्रेन्डहरू छ कि छैन?
नो चान्स, अहिले फिलहाल चाहिँ I'm like really very single, एकदम पक्का पक्की।
आफ्नो करियर अनि आफ्नो ड्रिमलाई फोकस गर्नुभएको छ होइन है?
हजुर। First career, then after I look after that.
अनि हजुरको मम ड्याडको रियाक्सन कस्तो हुन्छ जब मेरो छोरा बाटो बाटो नाच्छ होइन, जब कि तिम्रो छोरा त बाटो बाटो नाच्दै हिँड्छ भन्ने अब हुन्छ नि त होइन?
हजुर, एकजनाले भन्नु पनि भएको थियो कि आज त तिम्रो छोराले त मलाई बाटोमा नाच्दै गरेको देखेँ भनेर भन्नुभएको थियो। अनि त्यति बेला म र मम्मा सँगै नै लाइक ट्राभल गर्दै थिएँ नि त। अनि मम्मीले एकदम खुसी लाग्यो क्या मलाई त्यति बेला। मम्मीले भन्नुभयो, ए देख्नुभयो, खुसी लाग्यो क्या मलाई, तपाईँले देख्नु मात्रै भयो भनेर, अझै हेरिदिनुहोस् ल भनेर भनिदिनु भयो क्या मम्मीले। अनि धेरै प्राउड लाग्छ, अझै खुसी लाग्यो क्या मलाई त्यहाँनिर।
एकदमै सपोर्ट गर्नुहुन्छ भाइ, केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई अरू?
हजुर, एकदमै। म चाहिँ यही भन्छु, मेरो लाइफमा चाहिँ मैले त्यही नै सिकेँ कि you have to do something कि जो चाहिँ तिमीलाई मन छ। म यो चाहिँ हमेसा हर भिडियोमा, like I did last time पनि एकजनासँग interview, I just told that नै क्या कि आफ्नो मनको गर, don't be like कि अब आमा बाउले भन्छ, प्रेसर गर्छ कि जेसुकै होस् तैँले कमाउनै पर्छ। एउटा अप्सन के हुन्छ, एउटा चोइस के छ भने जस्तोसुकै जेसुकै गर, कमा न भइहाल्छ, तर त्यो मान्छेले त उयो ढुङ्गा मुढाको काम त गर्नु सक्दैन नि त। त्यो नसक्नुको कुरा होइन, तर त्यो आफ्नो जिउले पनि थाम्दैन, किनभने we are from different generation क्या दादा। If you से, म त्यही भन्छु, आफ्नो मनको गर्नुहोस्, चाहे जेसुकै होस्, 100 डेज ट्राई गर्नुहोस्, एक दिन न एक दिन सफल हुनै हुन्छ क्या। म त्यति भन्न चाहन्छु and like keep growing, keep dancing, म चाहिँ त्यही भन्छु। If like Ram, म थ्याङ्क गर्नु चाहन्छु दादालाई, धेरै धेरै धन्यवाद होइन।
If you need some help from our viewers, you can appeal.
म त्यही भन्छु कि लाइक मेरो च्यानल छ लिरिकको said YouTube channel, Instagram, YouTube, Facebook सबै यही नाममा छ। If you can contribute, it's really good. मेरो त्यहाँ इन्फर्मेसन एकदम रेडी छ, तपाईँहरूले कन्ट्रिब्युट गरिदिनु भयो भने झन् राम्रो। म त्यस्तो केही गर्दिनँ, त्यो पैसा will safely go to that person and vid हमेसा एउटा प्रुफ मेरो च्यानलमा आउँछ, if you are feeling anywhere कि अब इन्सिक्योर फिल हुन्छ भने चाहिँ। तर I'm not that, and thank you so much. म त्यही भन्छु, if you want, you can please check out Lirico Sid है। Thank you so much.
र दर्शकवृन्द, हामीले भाइको जुन इन्स्टा, फेसबुक अनि युट्युब च्यानलको आइडी हामीले डेस्क्रिप्सनमा राखिदिएको हुन्छौँ। हजुरहरू त्यहाँ सोझै गएर भाइको च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। साथै उहाँलाई केही रकम, केही आर्थिक सहयोग उहाँलाई गर्नु चाहनुहुन्छ भने हजुरहरूले सोझै भाइसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, आजको कार्यक्रम हजुरहरूलाई के कस्तो लाग्यो र एकदमै आजको कार्यक्रम एकदम मोटिभेसनल कार्यक्रम थियो जस्तै मलाई लाग्यो, किन भन्दाखेरि यत्रो सानो सानो उमेरको केटाले केही हाम्रो सोसाइटीको निम्ति केही गर्छु भन्ने साथै आफ्नो अनि आमा अनि बुवाको नाममा यहाँनिर हाम्रो खरसाङलाई स्वच्छ अनि सफा राख्नको निम्ति डस्टबिन राख्ने पनि भाइले आफ्नो मन्तव्य राखिसक्नुभएको छ। यदि उहाँको इच्छा अनि उहाँको आकाङ्क्षालाई पुरा गर्न चाहनुहुन्छ भने कृपया गरेर हाम्रो भाइलाई सहयोग गरिदिनु हुन अपिल गर्दछु। धन्यवाद।